भ्रष्टाचारीहरूलाई बोकेर हिँड्ने, काङ्ग्रेसको बुइमा चढेर प्रधानमन्त्री बन्ने अनि काम केही पनि नगर्ने, त्यस्तोलाई त्यस्तो बाटोबाट जाउँ, त्यहाँबाट समृद्धि हुन्छ भन्ने कुरा मैले भने होइन।
रवि लामिछानेलाई चाहिँ यो चाहिँ सरकारले चाहिँ प्रतिशोध साध्यो भने
ज्यादती गरौँ म अहिले पनि भन्छु, तर उहाँले गल्ती गरेका छैन त भनेको। एकपछि अर्को मुद्दा छन्, करोडौँ करोडका चाहिँ मुद्दाहरू आइरहेका छन्, त्यो गरे हो कि होइन त? तपाईँ आफै भन्नुहोस् त। दुई चारवटा टाउका थिएनन् भने, खास गरी 8वटा टाउका थिएनन् भने हामीले कोअर्डिनेसन केन्द्र बनाउन सकिन्थेन, नेकपा माले बनाउन सक्ने थिएनौँ। अनि त्यो के अरे झापा सङ्घर्षकालमा जेलमा परेका टाउकाहरू त्यो जेलमै गइने थिए। त्यो आन्दोलन गरेको हुनाले, ती बाहिरका टाउकाले आन्दोलन गरेको हुनाले त्यो जेलमा बसेका टाउकालाई पनि फेरि बाहिर निकालियो, होइन? जेलमा बसेका टाउका त धेरै थिएन नि त, उनीहरूका पछाडि पनि त्यहाँ केही पनि थिएन, टाउका मात्रै थिए। तर ती टाउकालाई पनि निकालियो।
अहिले पछुतो लागेको छ,
अहिले तिनै टाउका मध्ये यो देशको प्रधानमन्त्री पनि त्यही एउटा टाउको हो। त्यो हामीले त्यति बेला जेलबाट निकालेको टाउकोलाई अहिले प्रधानमन्त्री बनाएका छौँ हामीले।
अहिले पछुतो लागेको छ।
हामीले त ठुलो योगदान गरेका छौँ त, होइन? तर तिनै टाउका मध्ये कुनै एउटाले चाहिँ आफू म मात्रै सबै कुरा हुँ भनेर अरूलाई चाहिँ नि कारवाही गर्ने खालको प्रवृत्ति चाहिँ हामी देखिरहेका छौँ। हो, यो चाहिँ दुःखद कुरा
अहिले यहाँकै भाषामा भन्यो त्यो टाउकोलाई ननिकाले भए हुन्थ्यो भन्ने चाहिँ पछुतो चाहिँ लागेको छ अहिले।
लाग्दैन हामीलाई, त्यस्तो लाग्दैन। हामी त तानाशाह होइनौँ। हामीले यो देशको कम्युनिस्ट आन्दोलनलाई अझै राम्रो, शुद्ध, सुदृढ कसरी गर्ने त्यता म त त्यो व्यक्ति हुँ, यो पार्टीको यो पार्टी निर्माणकर्ता मध्ये हो म। र मैले पार्टीको 9 महाधिवेशन अगाडि सारेको नारा हो सुखी नेपाली समृद्ध नेपाल। अब 35 वर्षमा हाम्रो आन्दोलन 100 वर्ष पुग्छ। त्यस कारणले त्यो 100 वर्ष पुग्दाखेरि हामीले नेपाली जनतालाई सुखी नेपाली समृद्ध नेपालमा पुर्याउनु पर्छ भनेर मैले अगाडि सारेको प्रस्ताव 9 महाधिवेशनले पारित गरेको प्रस्ताव त्यो। अहिले त्यो तपाईँले भनेको एउटा टाउको प्रधानमन्त्री छ नि, त्यो टाउकाले के भन्छ भन्दाखेरि उसले चाहिँ नि यो सुखी नेपाली समृद्ध नेपाल हाम्रो नारा हो भन्दै हिँड्नुहुन्छ त।
एकदम यो त हाम्रो नारा भनेर उहाँको कार्यकर्ताहरूले पनि भनिराखेको छ।
अनि हो, त्यो 9 महाधिवेशन मैले अगाडि सारेको प्रस्ताव हो, त्यो अवधारणा हो, बोकेर हिँडिरहेको मलाई खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। तर उहाँले जुन चाहिँ नि त्यो भनेको कुरा ठिक छ, तर सुखी नेपाली समृद्ध नेपाल भनेको आज त्यस्तै भइरहेछ त।
छैन,
भ्रष्टाचारीहरूलाई बोकेर हिँड्ने, काङ्ग्रेसको बुइमा चढेर प्रधानमन्त्री बन्ने अनि काम केही पनि नगर्ने, त्यस्तोलाई त्यस्तो बाटोबाट जाउँ, त्यहाँबाट समृद्धि हुन्छ भन्ने कुरा मैले भने होइन।
तर
मैले भनेको त आमूल परिवर्तन गरौँ, यो देशमा कृषि क्रान्ति गरौँ, यो देशमा भूमि सुधार गरौँ, यो देशमा राष्ट्रिय औद्योगिकरणको लहर चलाउँ, यो देशको व्यापक इन्फ्रास्ट्रक्चरहरू डेभलप गरौँ, शिक्षा स्वास्थ्यमा आमूलचूल परिवर्तन गरौँ, गरिबी उन्मूलन गरौँ, अनि अन्तर्राष्ट्रिय सम्बन्धी दुईटा देशका सम्बन्धहरूलाई समृद्ध बनाउँ, हाम्रो देशको राष्ट्रियतालाई जोगाउँ, सुदृढ गरौँ, तब मात्रै हामी समृद्धितर्फ जान सक्छौँ। र जनवादी क्रान्ति सम्पन्न भएको छ हाम्रो देशमा। अब समाजवादी क्रान्ति गरौँ, समाजवाद स्थापना गरौँ। समाजवादले मात्रै सुखी नेपाली समृद्ध नेपाल बनाउन सक्छ। मेरो भनाइ त्यो।
अब समाधान के हुन्छ? जस्तो तपाईँहरूले चाहिँ जो जो भन्नुभयो अब चाहिँ कृषि क्रान्ति गरौँ अथवा चाहिँ समाजवादी क्रान्ति सुरु गरौँ भन्दै गर्दाखेरि तपाईँहरूका एजेन्डा तपाईँहरूलाई चाहिँ आम नागरिकले जनताले चाहिँ विश्वास नगर्ने, जो सत्तामा छन् उहाँहरूले चाहिँ काम नगर्ने भनेपछि समाधान चाहिँ के हुन्छ त? अब चाहिँ
विश्वास नगर्ने कसरी थाहा पाउनु तपाईँले? कसरी विश्वास गर्नुभयो?
जनमत विश्वास, राजनीति दललाई विश्वास भन्ने कुरा त जनमतै हेर्ने होला नि,
हाम्रो पार्टी, हामी पार्टी बनाइरहेका छौँ, पार्टी विकास गरिरहेका छौँ, पार्टी विस्तार गरिरहेका छौँ। हो, भर्खर पार्टी बनाएको छ नि त हामी त। भर्खर बनेको पार्टी एकैचोटि हुँदैन नि। के अरे हामीले 32 सालबाट बनाउन सुरु गरेको पार्टी 47 सालमा 48 सालको चुनावमा पुग्दा हामीले 69 सिट प्राप्त गरेका थियौँ। अब त्यसपछि फेरि पार्टी फुटाइयो, त्यो फुटाइसकेपछि फेरि हामीले त बनाउँदै जानुपर्ने अवस्था छ नि त। त्यो बन्दै जाने क्रममा फेरि अरू पनि आउँछ। त्यस कारणले अहिले जति बेला विभाजित भएको अवस्थामा चाहिँ जनताले साथ नदिएको आदि नभन्नुहोस् न, जनताले साथ दिन्छ कि दिँदैन भन्ने कुरो त्यो जनताको हातमा छ, तपाईँहरूको हातमा छैन।
तर
तपाईँहरूले मूल्याङ्कन निकालिदिने होइन।
जनताकै हातमा छ। जनताले मूल्याङ्कन गरे त जनताले चाहिँ गत निर्वाचनमा चाहिँ
जनताले के गर्छ भन्दा सही विचार कहाँ छ, सही कार्यदिशा कहाँ छ, नीति कहाँ छ, सिद्धान्त कहाँ छ, त्यो आधारमा जनताले त्यसलाई ग्रहण गर्दै जान्छ, तुलना गर्दै हेर्छ उसले।
यहाँलाई निवेदन गरौँ, जनताले विश्वास गर्नलाई धेरै लामो इतिहास बोक्नु पर्दैन पार्टीको। जस्तो 3-4 महिनामै पनि रासपालाई त विश्वास गरेर देखायो नि त। ल हेर्नुहोस् त, यहाँहरूभन्दा पछि जन्मेको पार्टी
रासपाले गरेको त के भयो त? नेपालमा के भइरहेछ?
प्रतिपक्षको भूमिकामा छ।
कतिपय अब रासपाका नेता आफै जता गयो उतै मुद्दामा छन्।
तर कुनै बेला त यहाँहरूले पनि भनिराख्नु भएको थियो नि, रवि लामिछानेलाई चाहिँ यो चाहिँ सरकारले चाहिँ प्रतिशोध साध्यो भने।
ज्यादती गरौँ, म अहिले पनि भन्छु, तर उहाँले गल्ती गरेका छैन त भनेको। एकपछि अर्को मुद्दा छन्, करोडौँ करोडका चाहिँ मुद्दाहरू आइरहेका छन्, त्यो गरे हो कि होइन त? तपाईँ आफै भन्नुहोस् त।
तपाईँलाई के लाग्छ समाजमा?
तथ्यले के भन्छ? तथ्यले भन्नु पऱ्यो नि त। अब फलानु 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 के अरे मुद्दा लाग्छ, त्यो मुद्दामा 3 करोड 4 करोड 5 करोड आउँछ हेर्नुहोस्।
तर तपाईँहरूलाई पनि अचम्मै लाग्यो होला है राजनीतिमा।
अब के अरे ब्याङ्कबाट निकालेकै छ पैसा, चलाएकै छ पैसा, अब किन निकाल्यो, के गरेको, यो त हामीले बुझ्ने कुरा भएन नि त।
तर तपाईँहरूलाई पनि आश्चर्य लाग्यो होला, देशको प्रधानमन्त्री हुने अवसर पनि पाउनुभयो भन्नाले राजनीतिक रूपमा लामो अनुभव पनि भयो। यत्रो अनुभव गर्दाखेरि यस्ता काण्डहरू अथवा चाहिँ यस्ता अफरहरू चाहिँ आफूलाई आएनन् अथवा त्यो आएको बेला चाहिँ गरिएन अथवा बाहिर आएनन् भन्ने के लाग्छ? कसरी चाहिँ उ गर्नुहुन्छ यो कुरालाई चाहिँ?
कुनै पनि नेताले ऊ के को निम्ति नेता हो त्यो कुरा आफूले बुझ्नुपर्छ। सत्तामा पुग्ने, सत्ताको दुरुपयोग गर्ने अनि कमाउने हो, त्यसको लागि नेता बनेको छ भने त्यो नेता आफैमा एउटा षड्यन्त्रकारी नेता हो। त्यो जनताको नेता होइन, त्यो जनविरोधी नेता हो, षड्यन्त्र गरेर पैसा कमाउनको लागि बनेको नेता हो है। तर म नेता बन्ने कुरालाई देश, जनता र राष्ट्रप्रति सम्पूर्ण रूपले निष्पक्षताका साथ सेवा गर्नको लागि गरिने राजनीतिलाई म राजनीति भन्छु।
तर अहिले
र म पनि प्रधानमन्त्रीसम्म भएँ, मन्त्री पनि भएँ विभिन्न पटक। खोइ त मेरा सामु पनि अनेकन चिजहरू आयो होला नि,
अफर त आउँदा रहेछ,
तर ती कुरालाई कसरी हेर्ने हो त्यो व्यक्तिमाथि निर्भर गर्छ। अफर आयो, चिप्लिहाल्यो, लोभ आइहाल्यो, मुखभरि पानी भरिहाल्यो, अनि कसरी टिक्छ त त्यो मान्छे? टिक्दैन। त्यस्ता कुराको विरुद्ध लड्न जान्नुपर्छ, लड्न सक्नुपर्छ र ती लोभ र स्वार्थका विरुद्ध उभिएर आफ्नो चाहिँ मिसन हो त्यो मिसनमा अगाडि जान सक्नु, त्यो मात्रै वास्तविक राजनीति हो। कहिलेकाहीँ त्यस्ता मान्छेहरू एक्लै पनि पर्न सक्छन्,
तर अहिले
तर इतिहासले त्यसबाट चाहिँ शिक्षा लिन्छ।
तिनै अफर स्वीकारेकाहरूसँग अहिले सङ्गत भयो भन्ने लागेको छ नि। जस्तो यहाँहरूकै पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि पूर्व प्रधानमन्त्री प्रश्न उठ्यो त अहिले तथ्यगत रूपमा हेर्नुहोस् त, एउटा अर्धन्यायिक निकायले चाहिँ मुद्दा दायर गर्यो।
उठ्यो उठ्यो, अब हो ठिक छ त। अब त्यसमा चाहिँ यदि सत्यता छ इत्यादि छ भने त्यो त न्यायालयले न्याय दिन्छ, दिनैपर्छ। म त त्यस्तो खालको कुराहरूलाई एकदमै चाहिँ न दुत्कार्न पनि म सक्दिनँ है, स्वीकार्न पनि म सक्दिनँ, किनभने त्यो चाहिँ मुद्दाको रूपमा चाहियो। आरोप किन लाग्यो, कस्ता तथ्यहरूमाथि उभिएर लाग्यो, हामी त्यो हेर्दैछौँ। अब हामी आफै त्यसमा संलग्न हुनुपर्ने केही पनि आवश्यकता देख्दैनौँ, किनभने मुद्दा छ, वादी छन्, प्रतिवादी छन्, र वादी र प्रतिवादीले बहस छलफल गरेर एउटा चाहिँ अदालतबाट निष्कर्ष निकाल्नुपर्ने कुरा छ। निस्कँदा के निस्किन्छ हामी गम्भीर रूपले हेर्छौँ।
तर कहिलेकाहीँ व्यक्तित्वको पनि प्रभाव रहन्छ यस्ता मुद्दाहरूमा भन्नाले व्यक्ति हेरेर पनि आकलन गर्न सकिन्छ बाह्य रूपमा, एउटा तथ्य एकातिर छ। यहाँको लामो जस्तो सहकार्य सङ्गत अहिले पनि सँगै हुनुहुन्छ, माधव कुमार नेपालले त्यो जुन कुरा आइराखेको छ त्यो कुरामा उहाँ संलग्न हुनुहुन्छ भन्ने लागेको छ कि छैन यहाँ व्यक्तिगत रूपमा?
अब मैले अहिले त्यस बारेमा त्यस्तो कुनै निष्कर्षको आधारमा म केही पनि भन्न सक्दिनँ। उहाँ नै प्रधानमन्त्री भएको बेलामा जे जे निर्णय गर्नुभएको छ त्यो निर्णयको आधारमा यो मुद्दा लागेको छ र त्यो निर्णय ठिक थियो कि बेठिक थियो, कानुन सम्मत थियो कि थिएन, संविधान र ऐन कानुन सम्मत थियो कि थिएन, त्यसको बारेमा जानकारी सबैभन्दा बढी कसैलाई छ भने यो धरतीका 8 अरब मान्छे मध्ये कमरेड माधव कुमार नेपाललाई नै सबभन्दा बढी जानकारी छ। हामीलाई छैन, हामी जान्दैनौँ। अब त्यो जान्ने कुरा कसैले गर्छ भने त्यो भनेको अहिलेको अदालत। त्यसबाट पलायन हुनेहरू आफै कुहिराको काग भएर सिद्धिनुपर्ने स्थितिमा पुग्छन्। तर अब त्यो नीति सिद्धान्तबाट जाने भनेको अबको अवस्थामा यो देशका देशभक्त, समाजवादी र प्रगतिशील शक्तिहरू एकताबद्ध हुनुपर्छ। त्यो देशभक्त, प्रगतिशील र समाजवादी व्यक्ति होस्, समूह होस् वा पार्टी होस्, उनीहरू मिलेर मोर्चाबन्दी गर्नुपर्छ र त्यो विराट मुक्त मोर्चाबन्दी बनेर निर्वाचन लडेर त्यो निर्वाचनबाट चाहिँ नि बहुमत ल्याएर देशभक्त, समाजवादी र प्रगतिशील शक्तिहरूको सरकार बनाउनुपर्छ। त्यो उद्देश्य लिएर अगाडि बढियो भने देशलाई अग्रगतितर्फ लान सकिन्छ। नत्र भने अब यो अरू इन्डिभिजुअलहरूले पनि खास केही गर्न सक्ने म स्थिति देख्दिनँ। यो 5 वर्ष हामीले भोगि नै सकेका छौँ, केही भयो कि भएन भन्ने कुरा हो। त्यस कारण त्यो ठाउँबाट त्यस्तो ठुलो कुरा गर्न सकिने कुरा हुँदैन। एउटा चाहिँ नि समाजवादी दर्शन, खास गरिकन अब वैज्ञानिक समाजवाद कसरी स्थापना गर्ने हो भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर त्यही ढङ्गको कार्यदिशा चाहिन्छ, नीति चाहिन्छ, सिद्धान्त चाहिन्छ, कार्यक्रम चाहिन्छ र त्यसलाई इम्प्लिमेन्ट गर्ने एउटा दह्रो सरकार। त्यो दह्रो सरकार भनेको चाहिँ नि अब देशभक्तहरूको, समाजवादीहरूको, प्रगतिशीलहरूको सरकार बनाउनुपर्छ। त्यो सरकार बनाउनुको लागि अहिलेदेखि नै अब सम्भव हुन्छ सकेसम्म सङ्गठित भएर मोर्चाबन्दीका साथ, होइन त्यो जसले सक्छन् त्यो मोर्चाबन्दी गर्ने, नसक्ने छ भने इन्डिभिजुअल पनि त्यो ढङ्गले चाहिँ अगाडि जानुपर्ने हुन्छ। यदि अब अहिले तपाईँले नाम लिएका व्यक्तिहरू पनि देशभक्तिको भावनाले अगाडि बढ्छन् र उनीहरू समाजवादको आदर्शले अगाडि बढ्छन् र चाहिँ नि साँच्चै नै एउटा प्रगतिशील शक्तिको रूपमा अगाडि बढ्छन् भने उनीहरूसँग पनि मोर्चाबन्दी हुन्छ।
नेकपा यसको तत्कालको अब जनतासँगको कार्यक्रम चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हामी पार्टी निर्माण गर्दैछौँ, पार्टी पुनर्गठन गर्दैछौँ। अहिले चाहिँ अब आम जनताको बिचमा जाँदैछौँ, जनताका तत्कालिक इस्युहरूलाई लिएर हामी सङ्घर्षको विकास गर्दैछौँ, पार्टी निर्माण गर्दैछौँ, पार्टीका वरिपरि वर्गीय सङ्गठनहरू विकास गर्दैछौँ, होइन। त्यो हिसाबले चाहिँ पार्टीलाई दह्रो बनाउने, जनतासँगका सम्बन्धहरूलाई व्यापक बनाउने, अब जनतासँग विविध इस्युहरू लिएर चाहिँ गाउँ गाउँ, टोल टोल, उसमा चाहिँ वार्ड वार्डसम्म पुग्ने।